टन्नन्नन्ने। बा, कस्तो कपाल मिलाएको।
मिलाउनु पर्यो नि।
ठिक छ, ठिक छ। अनि अब हामी जाँदैछौँ, अलिकति हिँड्नै पर्छ अरे हामी।
के भयो?
के नि होइन, उता छेउबाट हेरौँ न, म त्यहाँ कहिले गएको छैन। अब हामी माथि गएपछि देखाउँछौँ। अहिले चाहिँ अब यताउति अलिअलि हेर्दै ओर्दै जान्छौँ। कस्तो राम्रो यहाँनिर चाहिँ रुख टिकटक बनाउनुपर्छ जस्तै छ। के भन्छ दाजु?
त्यो अझै उता होइन?
होइन, ऊ यसको माथिल्लोपट्टि हो कि।
फोहोर रहेछ होइन, लास्टै आउँदो रहेछ नि।
अँ, फोहोर चाहिँ फोहोरै छ यहाँ वरिपरि। फाइनल्ली हामी चाहिँ गुम्बाको तल्लोपट्टि आइसक्यौँ।
त्यो एकदमै घाम लागिरहेको छ।
म कस्तो स्वाँ भयो। लास्टै घाम लाग्यो है।
ठ्याक्क बित्तिकै घाम लाग्यो।
गर्मी पनि एकदम गर्मी हो। ज्याकेट खोलेर हिँड्नु पऱ्यो। तल रुखमा बसेर अलिअलि फोटो चाहिँ खिच्यौँ। त्यस्तै हो। यो गुम्बा चाहिँ फर्स्ट टाइम म आउँदा नि अन्डर कन्स्ट्रक्सन थियो।
अझै कति वर्ष?
यो फिफ्थ सिक्स टाइम आउँदा पनि अन्डर कन्स्ट्रक्सनमै छ। त्यो बिचमा चाहिँ बनेको थियो। अनि पछाडि जस्तो राम्रो राम्रो फुलहरू छ। यस्तै। थाकिसक्नुभयो उहाँ चाहिँ।
म?
थाक्नुभयो है?
छैन।
साँच्ची?
गर्मीले चाहिँ पसिना आयो।
ज्याकेट खोल्नु न त नि, हातमा बोक्नु भने। ल, यो रहेको छ गुम्बा। यत्रो भर्याङ चढेर ऊ माथि पुग्नु पऱ्यो हामीलाई होइन। अब जाने पो कसरी कसरी होइन, जान त भर्याङबाट पनि, तर
आउँदाको राम्रो फोटो आउँछ कि जाँदाखेरिको भिडियो?
जताबाट खिच्छ त्यताबाट। मलाई चाहिँ फोटोमा एकदम इन्ट्रेस्ट छ जस्तो। कति कपाल मिलाउनुहुन्छ, राम्रो देख्नुभयो त।
यो पसिना आएर पुसिरहेको क्या।
ऐना हेरेर।
बिमिरै बिमिरहेको छ।
Let's go.
मिल्नु पर्दैन।
फेरि राइट। अनि हामी चाहिँ एक्सपेक्टेसन राखेर यता आएको थियौँ, त्यो चाहिँ भएन, किनकि यो पुरै अन्डर कन्स्ट्रक्सन छ नि त माथि। अनि त्यसले गर्दाखेरि यहाँ बगैँचाभित्र पस्न मनाही छ र अनि त्यो कन्स्ट्रक्सनवाला बोर्डहरू टाँसिराखेको छ। जस भित्र जान नमिले नि यता बाहिर पनि see, as you can see होइन, यस्तो हावा आइरहेको कि कपाल हेर्न हावा आएको चाहिँ ठ्याक्कै यहीँबाट थाहा हुन्छ है। त्यो मेरो अनुहारमा टाँसिरहेको छ, मस्त हावा आउँछ यहाँ चाहिँ।
चिल पनि ठ्याक्कै आएको रहेछ।
खोइ चिल, मेरो चस्मा खस्छ, मास्टर हेऱ्यो भने नभए त म मास्टर हेरिदिन्थेँ डाइरेक्ट।
गरम।
अनि यस्तो मस्त हावा लगाइरहेको है, हावा लाग्यो है मस्त।
एकदम शीतल भयो अहिले चाहिँ।
है, गर्मी गर्मी थियो नि होइन।
अघि हावा माथि चढ्ने बित्तिकै घाम लाग्यो, अब ठ्याक्क हावा लाग्यो।
उता चाहिँ चिल पनि छ, तर मेरो भिडियोमा क्याप्चरै हुन्न जस्तो। कता गयो? यस्तो मजाको हावा, गर्मी भयो भने चाहिँ यहीँ आएर बसे हुन्छ जस्तो। वहाँदेखि यहाँ आइपुग्दा झन् गर्मी हुन्छ। तर
टपमा त झन् हावा त ठ्याक्कै खतरा आउँछ।
भ्यू चाहिँ एकदम राम्रो छ। Let me show you the view. यताबाट चाहिँ हाम्रो काठमाडौँ भ्याली कस्तो देखिन्छ भनेर म देखाउँछु। यहाँ चाहिँ लाइट चाहिँ सबै आएको रहेछ। यो चाहिँ अब सायद पानी सानी पऱ्यो होला, जसले त्यो कलरिङहरू गर्नुपर्छ नि त। अनि त्यही भएर यहाँ आउँदाखेरि चाहिँ कन्स्ट्रक्सन भइरहेको छ कि नै भनेर हामीले जसले हेरेर आउनुपर्ने हुन्छ। अहिले चाहिँ यस्तो रहेछ। Finally guys, we are returning now. हामीले चाहिँ हामीलाई चाहिने जति लगभग फोटो भिडियो सब खिचेर भ्याइसक्यौँ। यो चाहिँ कन्स्ट्रक्सन भइसकेपछि सबै कुरा हेर्न पाइन्छ नि त, त्यही पनि कन्स्ट्रक्सन भइरहेको छ। हामीले चाहिँ मिल्ने मिल्ने ठाउँमा फोटो र भिडियो लिइसक्यौँ। अब चाहिँ घर जाने भन्ने चाहिँ प्लान हो। बट let's see कता जान्छौँ के गर्छौँ थाहा छैन। गर्मी चाहिँ लास्टै गर्मी छ है। हामी चिसो पानी खाएर होला सायद।
अनि हामीले फर्किनुभन्दा अगाडि चाहिँ हल्का भिडियो र फोटोहरू पनि लिएको थियौँ। अनि भिडियो खिच्दाखेरि चाहिँ दुवैजनालाई लाज पनि लागिरहेको थियो, बट लाज पचाएर हामीले आफ्नो तरिकाले हल्का भिडियो पनि बनायौँ।
बिस्तारै होइन, बिस्तारै।
कस्तो ड्याप ड्याप हो।
होइन, छिटो छिटो हेर्नुपर्छ।
क्यामेरा बोकेपछि हल्का नर्भस हुन्छ नि त, अनि त्यही भएर अब हामी चाहिँ यहाँबाट फर्किँदैछौँ। दाइले चाहिँ अघि खिचिदिनु भएको फोटो र भिडियोहरू चाहिँ अर्को एउटा दाइले हो, खै कस्तो खिचिदिनु भएको चाहिँ थाहा छैन। अब त्यो चाहिँ घर गएपछि मात्रै रिभ्यू गर्छौँ नि त हामीले। अनि यतापट्टि त्यस्तो राम्रो राम्रो फुल छ है। मलाई चाहिँ यहाँको फुलहरू एकदम राम्रो लाग्छ। यस्तो ठाउँ चाहिँ मलाई मनपर्छ, मलाई फुल मनपर्छ मेन चाहिँ। त्यत्रो भन्दाखेरि त केही थाहा भएन। अब हामी तर हात हल्लाउँदै हिँड्नु मन पर्दैन होइन, मलाई चाहिँ एकदम मनपर्छ हात हल्लाउँदै हिँड्नुलाई। यताबाट गयो भने ठ्याक्कै त्यो गेटमै पुग्छ क्या है। अब हामी चाहिँ गेटबाट ओह्रालो झर्छौँ।
बस्यो हुन्छ तिमी जान्छु म
कहाँ कहाँ बस्ने?
स्कुटरमा।
स्कुटरमा बस्ने? तपाईँले स्टार्टै नगरी
ओर्लिएर
है। मैले भिडियो मात्र खिच्नमा अगाडि आएको। यस्तो कराउँछ कि यो क्यामेरा, इरिटेट भयो म, इरिटेट।
ओर्लिएर
तर सेफ्टीको कुरा त राम्रै हो हुन चाहिँ। अब मैले एकैछिन पर्ख्यौँ भनेको ल भयो जाऊँ।
भयो।
कस्तो उफ्रिने ठाउँमा चाहिँ मेरो साथ जान थाल्यो हौ। बिट्विन the woods के के भन्छ नि, यही होला, यस्तैलाई भन्छ होला है।
ए
सुत्दिउँ यहाँ एकछिन।
सुत्दिउँ सुत्दिउँ भने हुन्छ हुन्छ।
अँ सुत्दिउँ, सुताम भनेको के। त्यहाँ पनि राम्रो रहेछ। पहिला म हिँड्दाखेरि चाहिँ तलबाट आउँथेँ कि यहाँ तलबाट बाटो, जब मेरो बाइक थिएन तब। यस्तो राम्रो छ क्या यहाँ तलपट्टि चाहिँ। झन् के गर्ने, जाने कि?
कता कता भन्नु तिमी?
ठिक छ, यस्तो राम्रो छ। अब हामी चाहिँ अब जान्छौँ।
यहाँतिर पनि बाटोहरू राम्रै छ त।
म त ज्याकेटै नलाएको रहेछु नि त। मान्छेहरू चाहिँ भर्खर भर्खर आउँदै हुनुहुन्छ। ठ्याक्कै 1 बजे 2 बजे 1 बजीतिर आउँछ नि त, 12-1 त्यस्तो। अनि हामी चाहिँ अघि 1:15-12:15मा आइसकेको छौँ जस्तो लाग्यो। अहिले फर्किँदाखेरि चाहिँ टाइम भएको छ ठ्याक्कै 1 बजी छ। हामी 1 घन्टा चाहिँ घुमेछौँ। अन्त तलबाट हिँड्दाखेरि चाहिँ ठ्याक्क 12 बज्न लाग्थ्यो है तलबाट।
हो।
Full focus on driving guys. हजुर देखाइदिएको छु, म यस्तो फोकस गरेँ नि हजुर। अगाडि हेरेर चलाउँदिनँ, मलाई डर लाग्छ फेरि। यता पछाडिबाट गयो भने चाहिँ अलिकति लामो पर्छ ठ्याक्कै, तर गेटमा पुग्न चाहिँ गेटमै पुग्छ। म चाहिँ अहिलेसम्म यतापट्टि चाहिँ बाइक लगेको छैन। अस्ति न पुरै अन्डर कन्स्ट्रक्सन थियो त्यो पनि। अनि अहिले चाहिँ कम्प्लिट भइसक्यो। तर मलाई चाहिँ त्यो बाटो मन नपर्ने भएर चाहिँ मैले चाहिँ यही वाला चाहिँ अघि हामी गएकोलाई नै युज गर्छौँ। यो खाल्टो हो नि त, अनि मेरो अ अ अ भइरहेको थियो कि। खाल्टो हो कि स्पिड ब्रेकर हो?
स्पिड ब्रेकर अघि कहाँ ओर्लिएको थियौ तिमी? यतै हो?
ऊ यहाँ तल अगाडि छ। म ओर्लिनु पर्छ फेरि।
पर्दैन हो, ओर्लिएको छ। हल्लिन्छ है यहाँ हल्लिन्छ खाली
हल्लिन्छ।
छैन नि चलेन।
ए गाडी पनि आइपुग्यो। गाडी एउटा मात्रै होइन, दुई तिनवटा गाडी आउँदैछ। And I must agree and I am proud to say that my husband is a pro rider. अब कहिलेकाहीँ स्कुटरले धोका दिन्छ न, चाहिँ he is a pro rider हो कि होइन? मस्त घुम्ने अब हामी बुढाबुढी मात्रै। अरूलाई चाहिँ भोलि पर्सि लिएर आउँला ल, don't mind ल। अरूसँग चाहिँ भोलि पर्सि बिस्तारै बिस्तारै पहिला सुरु हामी दुईजना एक्सप्लोर गर्छौँ, ठाउँ राम्रो छ कि नै हेर्छौँ, सबै कुरा पत्ता लगाउँछौँ, खानेकुरा छ कि नै, अनि त्यस बल्ल अरूलाई ल्याउने भनेको चाहिँ पछि हो। अनि हामी चाहिँ आइपुगेँ मैले Love at First Bite, त्यो भनेको लार्जेस्ट पिज्जा इन टाउन होइन यसको नाम, त्यहाँ आइपुगेछौँ। अनि हामीले अर्डर गरेको छौँ फर्स्टमा चाहिँ यो चक्लेट भ्यानिला के हो यो चक्लेट मिल्कसेक, अनि उतापट्टिको चाहिँ स्विट लस्सी।
चक्लेट हो, मिल्कसेक मिल्कसेक।
अनि यतासम्म हामी तपाईँ ट्राई गर्नु न, रोटेट हानौँ न, रोटेट त्यस्तो होइन क्या, यस्तो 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 गर्ने भनेको क्या,
मिठो छ, अस्ति नै भन्दा धेरै मिठो छ।
मिक्स हो ओरियो भन्दा।
त्यो जस गुलियो टाइपको छ यो।
ल अर्को पनि ट्राई गर्छु न।
अर्को चाहिँ एकछिन राखौँला
म कुन ट्राई गरौँ?
त्यही ट्राई गरेर हुन्छ।
ओके,
कस्तो रहेछ? अस्तिको भन्दा त धेरै छ।
धेरै मिठो पनि छ अनि प्लस यो चिसो भएर एकदम रिल्याक्सिङ पनि छ। खानु फेरि मिठो लाग्यो नि त। Perfect. Okay, please have it, taste गर्नु अनि भन्नु कस्तो छ, कुन चाहिँ मिठो छ। हामीले चाहिँ मिस्टेक गऱ्यौँ गाइज होइन, के भन्दाखेरि पहिला सुरु यो चक्लेट मिल्कसेकभन्दा अगाडि यो स्विट लस्सी खानुपर्ने के
मिठो चक्लेट मिल्कसेकै मिठो छ। यसमा यस त्यो मिठो छैन त्यस्तो लस्सी, त्यस्तो अरू ठाउँ जस्तो चाहिँ मिठो छैन यहाँ। लस्सीमा म लस्सी र त्यो के अरे सुगर मात्रै हालेको छ, त्यस्तो मिठो छैन।
छैन है। आइस मात्र पकाएको जस्तो भयो है। मैले चाहिँ खाएर भ्याइसकेँ क्या, उहाँलाई चाहिँ पछि टेस्ट गर्न दिएको। एन्ड गाइज गेस what, हाम्रो पिज्जा चाहिँ आइसक्यो। यो रहेको छ हाम्रो बफ सलामी पिज्जा। यो चाहिँ 15 इन्चको। अनि यहाँ चाहिँ पाउँछ चारवटा साइजको पिज्जाहरू, एउटा 22 सबैभन्दा लार्जेस्ट, त्यसपछि 18 लार्ज, 15 मिडियम र 12 चाहिँ स्मल। अनि यहाँ के लेखेको छ, लभ एट फर्स्ट बाइट। यो चाहिँ मेरो फर्स्ट एक्सपिरियन्स होइन, म चाहिँ पहिला पनि धेरैचोटि आइसकेँ। अब चाहिँ मेरो यो हस्बेन्डले ट्राई गरिसिन्छ अनि भनिसिन्छ है त कस्तो छ।
नाइफहरू आउँदैन,
हजुर नाइफ आउन्न, नमँगाइ पनि फरक पर्दैन तर।
नाइफ चाहिँ आउँदैन,
ल अब उहाँले फर्स्ट बाइट ट्राई गरिसिन्छ।
तातो रहेछ,
ल
तातो
हामीले लस्सी चाहिँ खाएर भ्याइसक्यौँ, अलिकति बाँकी रहेछ। अनि त्यो चाहिँ यो चाहिँ लास्टमा खाने भनेर राखेको क्या, अब पिरो खाइसिन्छ भने उतापट्टि सकाएर खुर्सानीको दुलो।
कस्तो तातो छ, मासु तातो।
यो मात्र ट्राई गर्नु नि त, यो मात्र ट्राई गर्नु न त फर्स्टमा। चिज हेर्नु न कसरी आउँछ। आमामा मासु त मिठै हुन्छ है।
ससेज ससेज जस्तो
हो त्यो काटेको भए जस्तो हो कि मेनु हेरे हेरे भइसिन्छ फेरि।
पुरा यो ससेज जस्तो
ल एकछिन अब खानु खानु म देखाइदिन्छु नि, नखानु नि त एकछिन तातो भए।
तातो छ। खान खान भए खाऊ तिमीले, म
ल मै ट्राई गरिदिन्छु है त। यो चाहिँ म हल्का पिरो पिरो खाने भएर क्या। Then I'll go with the first bite. यस्तो गरेर खाने भनेको थियो। यो चिज झुन्ड्रो होइन,
चिजै हो।
यस्तो गरिदिउँ, एकदम मिठो छ। Okay, now he is trying. ल खाएर भन्छन् चाहिँ कस्तो छ भनेर। कस्तो छ?
ठिकै ठिकै छ, अलिक ओइली टाइपको छ त्यो।
ठिक ठिकै छ। 10मा कति दिनुहुन्छ त मार्क्स?
10मा 7 जति।
7 भनेको राम्रै मार्क्स हो होइन। म चाहिँ दिन्छु यसलाई 10मा 8.5, किनकि यसको अनि टपिङ्सहरू पनि एकदम राम्रो छ। मैले चाहिँ अब पिरो खानु भएर मैले चाहिँ खुर्सानी यसरी छरेछु, के भन्छ अब हामीले चाहिँ एक एक पिस चाहिँ पहिला खाइसकेको थियो नि त, अघि खिच्न बिर्सेछ त्यही भएर। ओके, अब हामी दुईजनाले यो खाएर भ्याउँछौँ। And guys, we completed this pizza in less than 30 minutes. अनि is having his chocolate milkshake, जुन चाहिँ एकदम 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 मिठो छ है।
ठिकै छ।
अनि यता चाहिँ छु म, देखेको छु म। भयो, स्टप गरिदिउँ न त। हामी अब जाँदैछौँ स्कुटर निकाल्न लागि, तर म त माथि बसे हुन्छ है। म बिर्सेर तल आएछु। हजुर, तर म यहाँ माथि नै छु, माथि नै बस्छु ल। Guys, did you notice something different today? Look at my eyes. Wearing a kajal made at home by my grandmother.
आँखा कस्तो शीतल हुन्छ। अनि यताबाट आइसिन्छ स्कुटर लिएर, आइसकेको चाहिँ छैन, आउँदै होइसिन्छ। आइसक्यो आइसक्यो ल, स्कुटर टिक टिक लाइट बाल्दै। केही भएको छैन। हजुर
पहिले बेलुकाको खाना टाइपको
हजुर,
आइटम देखेर, खाएको आइटम देखेर।
आइगयो मोबाइल पनि। ओके ट्राइट, बिस्तारै तातो होला लास्टै।
एकछिन मासु आएन है।
किमामा कस्तो छ? टेनमा कति दिनुहुन्छ?
मिठो छ नि 10मा 9।
टेनमा 9? वा भनेपछि त राम्रो रहेछ, राम्रो राम्रो। म चाहिँ खाना बाँकी छ है।
मिठो जस मसलाहरू।
मसलाहरू रहेको छ, अचार। मेरो मोमो चाहिँ रेडी भइसक्यो। अब हामी खाना बाँकी है त। है म तपाईँलाई नराम्रो ठाउँ लिएर जान्छु त भनेको।
मोमो त्यो पिज्जा चाहिँ त्यस्तो चित्त बुझेन है, अरू चाहिँ ठिकै छ। लास्टै ओइली क्या त्यो पिज्जा।
यसको कलर चाहिँ अलि व्हाइट व्हाइट जस्तो देखिँदो रहेछ कि, तर अब ल हेर्नुहोस्, लाइट बालेपछि यसको एक्चुअल कलर देखिन्छ नि त। म ट्राई गर्छु ल, ट्राई गरेँ ल,
पिज्जा खाएपछि कस्तो आयो त टेस्ट? अझै टेस्ट आइरहेछ।
आइरहेछ, एकदम मिठो छ। एन्ड हामी चाहिँ अहिले तेन्जिङ, के थियो तेन्जिङ, ए sorry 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 my mistake, Tsering restaurant के थियो, त्यहाँ मोमो खाएर निस्किसक्यौँ।
त्यो फर्स्ट नेम चाहिँ छिरिङ जस्तो लाग्छ। छिरिङ हो, छिरिङ छिरिङ।
अहिले चाहिँ अब हामी यतापट्टि डुनट रोलको अगाडि आइपुग्यौँ। अब हामी घर जाँदैछौँ। हामीलाई मल्टिप्लग किन्नुपर्ने थियो, तर मल्टिप्लग चाहिँ हामीले पछि किन्ने भयौँ। अब जाँदैछौँ, मामुले कल गरिसकेको थियो। अनि यो चाहिँ हाम्रो बिहे गरेको ठाउँ वेब हस्पिटालिटी एन्ड इभेन्ट, त्यहाँबाट क्रस भएर अगाडि गइसक्यौँ। मलाई जहिले याद आउँछ कि यो बाटो यस्तो पानी पानी थियो, त्यो भिडियो मैले भेटाएँ नि अमी र मैले क्या, यस्तो त्यो पानी पानी भइरहँदाखेरि स्कुटर चलाउँदै कसरी आएको होला, म तपाईँलाई देखाउँछु है। अनि अब चाहिँ हामी सेल्सबेरी नजिकै आइपुग्न लागिसक्यौँ। हामीले चाहिँ अब पिज्जा खायौँ, मिल्कसेक, अनि त्यसपछि के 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 खायौँ होइन। अब हामीले खाना बाँकी भनेको चाहिँ एउटा लास्ट चिज छ। अब मैले बुढालाई ल खाइदिनु न त भनिदिएको के, स्पोन्सर्ड होला जस्तो। अब यहाँ सेल्सबेरी रोक्छौँ हामी। अनि यहाँ चाहिँ हामीले लास्ट डेजर्ट खाएर यहाँ आजको चाहिँ यहाँ उयो त्यो अगाडि राखौँ न, त्यहाँ पोल्नेर, उयो त्यो पोल्नेर क्या, यहीँ बस्छौँ, राखौँ।
कता बस्छ?
हो हामी आयौँ अब सेल्स, म ओर्लिएँ ल पहिला हेरिरहेको छु।
हजुर है।
हामी आइपुग्यौँ अहिले सेल्सबेरी। अब हामी यहाँनिर डेजर्ट खाएर चाहिँ हाम्रो मिटिङ पनि एन्ड गर्छौँ, खानेकुराहरूको आजको सेसन पनि एन्ड गर्छौँ होइन।
हो।
र हामी जाँदैछौँ अब सेल्सबेरीभित्र। तपाईँले जुन खाए नि खानुलाई केही फरक पर्दैन, यो विस। अब हामी यहाँ हेर्छौँ के के चाहिँ रहेछ। यो त पुरा उयोहरू छ त, ससेसहरू।
यता
ए यतापट्टि रहेछ।
व्हाइट बेरी के कस्तो खालको
उयो मिठो हुन्छ। अस्ति नै हामीले खाएको चाहिँ कुन वाला हो?
चोको, यही नै चोको।
यो मिठो थियो है। कुन खाइसिन्छ हजुरले? जुन खान मन लाग्यो त्यही खाइसु ल, एज you विस. लिसो न कुन चाहिँ खाने हो? उहाँले चाहिँ अब छान्दै हेर्छिन्छ।
कस्तो खालको हुन्छ यो? व्हाइट बेरी
खै I don't know
try गर्ने हो।
कस्तो हुन्छ खै थाहा छैन। हजुर खाने हो जुन खाने खाइस न।
कति
प्राइस हेर्दै हेर्छिन्छ गाइस, प्राइस हेर्नु पर्दैन क्या, ट्राई गर्नु त गर्नु।
मिठो हुन्छ त्यो।
खै एउटा एउटा ट्राई गरिहाल्नु अनि त्यसपछि म चाहिँ कुन खाने?
हजुर, तिमीले कुन खाने?
म त कन्फ्युज भएँ क्या, कुन खाने कुन खाने। यति धेरै छ, अब कन्फ्युज। एन्ड गाइज, हामीले खाने भयो भने चाहिँ म खान्छु यो
यो मिठो हुन्छ मिठो होइन यो।
पिन। सबके घरले कुनै मिठो नमिठो छ भन्छ। तपाईँ खाइहाल्नु, ट्राई गरिहाल्नु। अनि त्यसपछि अब यतापट्टि यो दुइटा चाहिँ हामीले रोज्यौँ लु।
अझै के हाल आइसक्रिम।
एन्ड विथ this हामीले चाहिँ यो अघिकै देखाएको वाला लिइसक्यौँ। मैले कति छिटो आधी बनाइसक्नु भएको?
आदि होइन।
मैले यो खाँदैछु भने उहाँले चाहिँ यो यही हेर्नु कति धेरै यसमा यो के अरे के भन्छ यसलाई, ड्राई फ्रुट्सहरू कति धेरै छ होइन। टोक्नु भएको क्या।
यो चाहिँ के अरे व्हाइट के अरे baby white rabbit, white ऱ्याबिटको आइसक्रिम मिठो छैन।
white white rabbit मिठो छ। सेम चक्लेटै खास, चक्लेटै गरम गरम चपाएको हुन्छ है। मैले खाएको चाहिँ के हो थाहा छैन, तर मिठो छ। अब लास्टमा चाहिँ म सबैलाई thank you so much for watching my video. Bye bye, take care.